के रहेछ?
ओ पेन्टिङ ब्यास दुईको माया, तर पेन्टिङ के के हो यो?
त्यही रहेछ।
फेरि त्यही सांसारिक माया मोह होइन, काम व्यस्त होइन, हरेक कुरासँग
हो नि, हो नि। होइन, जीवन फेरि सङ्घर्ष पनि हो होइन, सङ्घर्ष पनि गर्नु पर्यो, जीवन जिउनु पर्यो होइन, कि त अब साधु सन्तै भएर हिँड्न सक्नु पर्यो, त्यो पनि गर्न सकिँदैन।
सङ्घर्ष हो। अहिले एकछिन मन्दिर गएछ नि।
आज सोमबार शिवको जन्मदिन।
जन्मदिन हो होइन यो, हेत्तेरिका लु। ल शिवजीले शिवको जन्मदिनको बारेमा जानकारी दिनुभयो हामीलाई। ल केटाहरू भेट भएपछि क्या खुसी छ है, खुसी छ। ल ल ल, हिँड हिँड। ल यहाँ हाम्रो दुम्लिङका भाइ बहिनीहरूलाई हामी देखाउँदैछौँ हाम्रो विशेष स्पेसली राईहरूको चाहिँ यो कल्चरल घर, यो मौलिक घर रहेछ, कति राम्रो।
77 जिल्लामा मेरो मात्रै छ, अरूले बनाउनु सकेको छैन।
क्याप्टेन नागरिकतामै क्याप्टेन।
नागरिकतामै हरेक डकुमेन्टमा मेरो बुढीको नागरिकता, छोरा छोरी, धनी पूर्जा सबमा क्याप्टेन छ।
ए
भरतजीलाई चाहिँ यसो एकचोटि लाउरे ट्राई गराउँ भनेर बोलाएको।
आहा
अब सबै उहाँको चेक जाँच गरे पछाडि अब युके हुन्छ कि सिङ्गापुर हुन्छ, हामी त्यसपछि डाइरेक्सन दिन्छौँ।
आहा ए हजुर,
म एकदम फ्यान भएको छु है कविता भनेर।
कविता खतरा भने
मन छुने खालको कविता भनेको छ होइन।
हजुर। ल बेलुका हामी त यसो हावा खान निक्लेको छौँ है अहिले। यता हाम्रो बादल भाइ, अस्मिका, हाम्रो भाइ भरत चाहिँ फर्स्ट टाइम काठमाडौँ भएको हुनाले यसो घुमाउँदैछौँ एयरपोर्टतर्फ अहिले। ल हामी अहिले international airport Tribhuvan TIA Tribhuvan international एयरपोर्टबाट जाँदैछौँ। यता हाम्रो भाइहरू बहिनीहरूसँग घुम्दै घुम्दै। भरत भाइ है, मानिसको भिड, हाम्रो युवाहरूको भिड देखेर कस्तो लाग्यो?
हजुर,
एकदमै के गर्ने अब बेरोजगारी छ नेपालमा।
मन रोला जस्तो भयो। अब के हुन्छ है, नेपालको अवस्था यसै छ, विदेश नगए नहुने है।
त्यही त,
अब यहीँतिर बसेर अब केही गरौँला भने नि अब केही छैन, त्यस्तो रोजगारी पाउनलाई पनि केही छैन त्यस्तो।
त्यही त है,
अब अवस्था अनुसार अब जानै पर्यो।
जानै पर्ने बाध्यता है। अब हजारौँ युवाहरू यसरी हिँडिरहेछन् होइन, के गर्ने अब हामीले त्यो यो आउँदैछ कमिङ होइन भाइ जेनेरेसन भाइहरू, अब कुनै दिन भाइहरूको नियति पनि यस्तै हुने हो होइन, भाइ बहिनीहरूको।
बाध्यता अब त्यस्तै छ। हजुर, यस्तै पो हुने हो भनेर सोच आउँछ कि अब कतिका परिवार रुवाबासी छ अब विदेश जाँदा हेर न।
त्यही त त्यही त त्यही त त्यही त, त्यस्तो छ है। ल हामी अहिले यसो घुम्दैछौँ यतातिर एयरपोर्टमा। ल यो चाहिँ हाम्रो हर्षित बाबुले एउटा कोसेली पठाइदिएको गिफ्ट, अनि हिँड्ने बेलामा दिएको थियो।
गिफ्ट।
म ती खोल्छु नि भनेको मानेन क्या, आन्टीसँग मात्रै सँगै भएर खोल्नु है भनेर भनेको थियो।
ए अँ ए अँ ए
अहिले काठमाडौँमा छौँ हामी होइन, के रहेछ हेरौँ है त।
के रहेछ, मलाई शङ्का लागेको नि, यो अस्ति हामीले फोटो खिचेको थियौँ नि, त्यही हालेर पठाएछ जस्तो छ कि फ्रेममा हालेको जस्तो छ, सौका ड्रेसको जस्तो लागिरहेछ मलाई।
सौका ड्रेसको ए
किन यो चाहिँ फ्रेम होइन, यो चाहिँ फ्रेम है, यो
त्यही हुनसक्छ।
खोइ बहिनीलाई पनि बोलाउन।
त्यही हुनसक्छ। खोइ ढ्यान ढ्यान ल है, हामी सुरु गऱ्यौँ है खोल्नलाई। खोलिदिउँ खोलिदिउँ, भरे त्यो नभएर अरू नै हुनु। ल खोल्ने त के रहेछ?
ओ पेन्टिङ ब्यास दुईको माया, तर पेन्टिङ के के हो यो?
त्यही रहेछ।
यो त कस्तो अर्कै के फोटोलाई अर्कै उ गरेछ।
फोटो, फोटोलाई उसले पेन्टिङ फोटो बनाएर क्या, पेन्टिङ फोटो हुन्छ
पेन्टिङ जस्तै बनाउँछ।
ए
नि त्यो बनाएर पठाएर रहेछ।
हजुर, आजकल चलेको
ओहो यार,
अहिले चलेको छ नि त यस्तो।
त्यस्तै बनायो।
ए हो
ल thank you हर्षित भाइ, धेरै धेरै धन्यवाद। हामीलाई त्यहाँ धेरैले के भनेको धरानमा पनि नि, त्यो अरू के होइन कि त्यो दुईवटा फोटो, दुईजनाको जोडीको फोटो चाहिँ फ्रेमिङ गरेर राख्नु है भनेको थियो कि धरानमा पनि।
ए हो
अनि दार्चुलाकोहरूले पनि त्यही भन्नुहुन्थ्यो क्या, फ्रेमिङ गर्नु है त्यो फोटो है।
यो ड्रेसमा यस्तो राम्रो देख्यो नि त दाइ।
है पुरै।
ए
पुरै है।
एकदम राम्रो देखेको।
तपाईँको त्यो video हेरिरहेको थिएँ कि मैले, यस्तो राम्रो।
ल thank you, ल thank you हाम्रो हर्षितलाई पनि।
Thank you, ल Thank you हर्षित बाबु, ल धन्यवाद।
अनि यो ड्रेसको लागि चाहिँ हाम्रो द्रौपदी र कुन्दन सरलाई धेरै धेरै धन्यवाद।
द्रौपदी बहिनीलाई धेरै धेरै धन्यवाद।
ल हामी यस्तो थिएछौँ त्यतिखेर। ल हामी पशुपति क्षेत्रमा आइपुग्यौँ, अहिले पशुपति जाँदैछौँ। ल हाम्रो सविताजी पनि आइपुग्नु भएको छ धरानबाट।
म पनि आइपुगेको छु है धरानबाट।
खासमा किन आउनुभएको?
यहाँ चाहिँ बहिनीको एडमिसन गर्नुपर्ने होइन, नानी नाम त बिर्सेँ मैले, अस्मिका बहिनीको यहाँ एडमिसन गर्नुपर्ने बानेश्वरमा।
अस्मिका।
अनि त्यो कलेजसँग यसो कुरा गरेको, होस्टेल पनि बस्ने भएकोले गर्दा होस्टेलसँग कुरा गरेको थिएँ। त्यसले गर्दाखेरि चाहिँ ऊ नानीहरूलाई उहाँ भाइहरूलाई नै भेट्नको लागि भनेर आएको।
पक्कै पनि म यो विषयमा क्लियर कुरा गर्छु।
आएर पाउला होइन।
खासमा चाहिँ हामी दुमलिङमा हुँदाखेरि जब अस्मिकाको विषयमा होइन राहुल दाईले चाहिँ ल भाइ म सपोर्ट गर्छु, काठमाडौँमा कता के हुनसक्छ भन्नुभयो। ठिक्क त्यतिखेर चाहिँ उद्योग वाणिज्य महासङ्घको कार्यक्रम थियो, साधारण सभा कि अधिवेशन थियो।
हजुर, महासङ्घ कार्यक्रम अधिवेशन थियो।
अनि उहाँ चाहिँ सुनसरी उद्योग वाणिज्य सङ्घको सदस्य पनि भएको हुनाले, कार्य समिति सदस्य भएको हुनाले प्रतिनिधिको रूपमा आउनुभएको थियो। अनि मैले नि ल त्यहाँनिर चाहिँ होस्टेलहरू होइन र कलेजको बारेमा चाहिँ बुझिदिनु न भनेर भनेको थिएँ। संयोग कस्तो भने फेरि हाम्रो चाहिँ शुभेच्छाजी साथी होइन, उहाँको साथी, अनि उहाँहरूले नै चलाइराखेको एउटा होस्टेल पनि छ।
सुवेक्षा मेरो साथी। हजुर,
अनि त्यहाँ पनि कुरा भयो। अनि त्यहाँ त्यही क्षेत्रमा नयाँ बानेश्वर होइन त क्षेत्रमा पनि कलेजको पनि कुरा भएको हुनाले अब हामी आउँदाखेरि कता के हो, अनि सविताजीले तपाईँ पनि आउनु पऱ्यो।
बानेश्वर। हजुर,
अनि अहिले चाहिँ हामी विशेष गरी भरत भाइको फर्स्ट टाइम भएको हुनाले काठमाडौँ हामी यहाँ अहिले पशुपति क्षेत्रमा होइन पशुपतिनाथको दर्शन गर्न मन्दिर परिसरमा भाइलाई घुमाउन यता बादल भाइ अनि अस्मिका बहिनीहरू पहिले आइसक्यो नि भाइहरू त,
आए पहिले पनि आइसक्यो।
पहिले
उहाँहरू त पहिले आइसक्नु भएको। फेरि बेला बेलामा यस्तो ठाउँहरू रिन्यू भइराख्नुपर्छ होइन, आइराख्नुपर्छ। यो धार्मिक क्षेत्र हो, आध्यात्मिक मन भएका मानिसहरू होइन हामी आइराख्नुपर्छ। ओके ल, म पनि यो त तेस्रो चौथो पटक हो होइन, हामी नै दुई चोटि आइसकेका छौँ।
यहाँ त मर्निङ वाक पनि गरेको छौँ नि, एक राउन्ड हाने छ हामीले त।
होइन यो चाहिँ फेरि यहाँ आइसके पछाडि जब हामी बागमती किनारमा पुग्छौँ तब हामीलाई हाम्रो जीवनको त्यो के हो शाश्वत भन्छ नि, सत्य कुरा होइन त सविताजी?
हजुर एकदम।
हामी जीवनमा कति दौडधुप गर्छौँ होइन, कति जब पशुपतिको आर्यघाट पुग्छौँ अनि थाहा हुन्छ जीवनको मूल्य के हो होइन, जीवन के हो।
आर्यघाट पुगेपछि, पशुपतिको आर्यघाट पुगेपछि थाहा हुन्छ केही रहेनछ नि, बस्न पाए हुने रहेछ भन्ने हुन्छ।
हो
त्यहाँ पुगेपछि यत्रो दौडधुप होइन, मरिहत्ते गरे आखिर के को लागि त्यहाँ पुगेपछि चाहिँ
आखिर के को लागि रहेछ त यो सांसारिक माया मोह के को, केही होइन जस्तो पनि लाग्ने। तर त्यसो भनेर फेरि चाहिँ हामी लत्ता छोड्नु पनि भएन, जीवनमा सङ्घर्ष त गर्नु पर्यो।
होइन, त्यहाँबाट फर्केपछि त फेरि त्यही सांसारिक माया मोह होइन, काम व्यस्त होइन, हरेक कुरासँग
हो नि, हो नि। होइन, जीवन फेरि सङ्घर्ष पनि हो होइन, सङ्घर्ष पनि गर्नु पर्यो, जीवन जिउनु पर्यो होइन।
सङ्घर्ष हो।
कि त अब साधु सन्तै भएर हिँड्न सक्नु पर्यो, त्यो पनि गर्न सकिँदैन। भाइहरूको अगाडि यसो कुरा गर्नु त मिलेन, भाइहरू सङ्घर्ष चाहिँ गर्नु है, फेरि दुःख सङ्घर्ष मेहनत परिश्रम गर्नु पऱ्यो नि फेरि।
सङ्घर्ष चाहिँ गर्नुपर्छ।
ए दाइहरूले यस्तो भन्नुहुन्छ भनेर जोगी भोलिदेखि फेरि भजन गाउँदै नहिँड्नु है
फेरि केटाहरू त जोगी भएर हिँडिरहेको क्या, बाबाजी भएर हिँडिरहेको।
होइन, दुःख सङ्घर्ष गरिराख्नुपर्छ।
लड्नुपर्छ, बाँचिन्जेलसम्म लड्ने अरे क्या, सङ्घर्ष गर्ने अरे क्या।
सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो होइन।
मरेपछि
जीवनदेखि हारेर भाग्छु नभन भन्ने गीत छ, रामेश दाइले गाउनुभएको, त्यही हो जिन्दगी, सङ्घर्ष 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 है त। ल ल, पशुपति क्षेत्रमा आइपुग्यो।
सङ्घर्ष गर्नुपर्छ।
ओम नमः शिवाय, ओम नमः शिवाय।
ओम नमः शिवाय। होइन अन्त फराकिलो राम्रो सफा।
त्यही त, जस निकै फराकिलो राम्रो बनाएको छ है, सफा भएको छ।
हामी पशुपति आउँदाखेरि यहाँ त होइन के भन्छ त्यो घाटमा होइन मान्छे हिँड्न नसक्ने गरिकन सामानहरू राखेर लसाङ्गै बनाएको हुन्थ्यो पहिला पहिला। अब अहिले यति व्यवस्थित भएको छ, सबैले भित्रभित्र राखेको छ, हिँड्ने मान्छे हिँड्ने ठाउँ पाइरहेको छ होइन।
हो हो
पहिला त आउने कि सामान लिएर होइन, हातै तानेर सामान दिने बेच्ने गर्थ्यो होइन। त्यो व्यवस्थित भएको छ काठमाडौँ, धेरै राम्रो भएको छ, सफा भएको छ पशुपतिनाथ मन्दिर पनि, परिसर पनि
हो, पक्कै पनि। पशुपति होइन, काठमाडौँलाई नि निकै व्यवस्थित हुँदै गएको फिल गरेका छौँ यताबाट।
धेरै। यताबाट जानु, यता काठमाडौँ धेरै धेरै व्यवस्थित भएको छ।
यहाँ जुत्ता चप्पल राख्नु पऱ्यो नि त।
त्यसले गर्दा यो चाहिँ सरकारको नेतृत्व भन्छ नि, नेतृत्वले सानो सानो कुरामा ध्यान दियो भने हुँदो रहेछ क्या।
ल ध्यान दियो भने मानिसको आम मानिस
विकास भन्ने कुरा ठुलै मात्रै भन्ने होइन कि, महसुस हुनु पऱ्यो, जनताले गर्नु पऱ्यो होइन।
महसुस गर्नु पऱ्यो जनताले, पक्कै पनि।
यो त्यो महसुस छ कि पशुपतिमा आउँदाखेरि या काठमाडौँको न्यु रोड हिँड्दाखेरि होइन, सरसफाइको कुराहरू छ।
हो,
बालेन सरकार हुँदाखेरि त्यो भएकोलाई भएकै भन्नुपर्छ, गरेकोलाई गरेकै भन्नुपर्छ कि राम्रो भएको छ।
काठमाडौँको नेतृत्व हुँदा। ल जुत्ता चप्पल यहाँ खोलौँ है त, अब यता जाउँ, जाउँ लकर यता छ। ल ल, उहाँहरू गीत गाइराख्नु भएको रहेछ। अहिले फर्किन सबै दृष्टिविहीनहरू हुनुहुँदो रहेछ हौ।
सबै हो, सबै हुनुहुँदो रहेछ।
थोरै केही दिउँ न सविता,
चाहिन्छ छैन मसँग।
मसँग छैन। ओके ल ल, हामी अब मेन मन्दिर परिसरमा छिर्दैछौँ।
कस्तो लागिरहेछ भाइ?
एकदमै रमाइलो लाग्यो।
रमाइलो होइन? नाम भरत, तिम्रो पनि धार्मिक नाम छ नि त, राम भरत। आज शिवजीलाई भेट्न आएको। अब रामायणको भरतले शिवजीलाई भेट्न आउँदैछ है।
अहिले भरे हेर्नु।
ओहो ल, हिन्दू धर्मावलम्बीहरूको आराध्य देव शिव महादेव, Red carpet.
वाहन जगह है। सभी श्रद्धालु भक्तजनों और तीर्थयात्रियों, कृपया मंदिर प्रांगण के भीतर तस्वीर लेना, वीडियो बनाना और व्हाट्सएप पर कॉल करने का कार्य ना करें, ये वर्जित है। सभी श्रद्धालु भक्तजनों, तीर्थयात्रियों और दर्शनार्थियों, कृपया बहुमूल्य जेवर पहनकर पशुपतिनाथ दर्शन में आए हो तो अपना सामान का सुरक्षा अपने आप ही करिए।
यहाँ सूचना आउँदैछ है यहाँनिर,
सभी श्रद्धालु भक्तजनों,
एकदमै हिन्दीमा किन भनिरहेको छ भने यहाँ धेरै भारतीय पर्यटकहरू आउँछन् नि त यहाँनिर, त्यो भएर हिन्दीमा सूचना दिइरहेको छ।
कृपया अपने छोटे बच्चे लिए मंदिर में आए हो तो बच्चे।
ल यो त पुरै रेड कार्पेट छ मेन। अरे हो शिव पार्वती, ल देखिनु हो। हजुर
स्पेसल के हो? भिड छ त आज। आमामा
आज के हो, धेरै भिडभाड छ।
आज सोमबार भगवान,
सोमबार, ओ सोमबार बार पनि बिर्सिसक्यो।
झन् बिर्सेछ।
हजुर
अहिले एकछिन मन्दिर गएछ नि।
आज सोमबार शिवको जन्मदिन।
जन्मदिन हो होइन यो? हेत्तेरिका, लु लु लु, ऊ ल शिवजीले शिवको जन्मदिनको बारेमा जानकारी दिनुभयो हामीलाई।
केही छैन।
यता बुढी बोजूहरूसँग फोटो खिच्दै हुनुहुन्छ। आहा, हाम्रो बोजू कति राम्रो ए। कहाँबाट आउनुभएको बोजूहरू? तेह्रथुमबाट हो, सेवारो लु सेवारो, तेह्रथुमबाट आउनुभएको रहेछ। आज सोमबार रहेछ, एकदमै शिवको प्रिय बार सोमबार मानिन्छ होइन। सोमबार चाहिँ त्यही भएर एकदमै शिवालयहरूमा भिड हुन्छ। ल मेन पशुपतिनाथको मन्दिर यही हो दर्शक महानुभावहरू। ओम नमः शिवाय, ओम नमः शिवाय। ल आज सोमबार रहेछ, हामी कस्तो कस्तो ठिक टाइम ठिक डेमा आइएछ क्या, नत्र भने त यार आम्मा।
खाली खाली हुन्थ्यो आज सोमबार। किन भिड भनेको त आज सोमबार रहेछ नि त।
सोमबार रहेछ होइन, आज किन भिड? सोमबार भएर।
सोमबार भएर भिड, त्यही त।
ल मेन पशुपतिनाथको मन्दिर यही हो। यहाँबाट भित्र चाहिँ अब फोटो भिडियो खिच्न दिँदैन हामीले, यहाँसम्म मात्रै हो।
हामी
ल है हामी अब पशुपतिनाथको दर्शन गर्न आइपुग्यौँ होइन। यस्तो भिड रहेछ है आज, आम्मा
भिड आज सोमबार भएर रहेछ नि भिड।
सोमबार रहेछ नि त। हामीलाई सोमबार भन्ने थाहा थिएन कि, जाने भनेर
थाहा छैन होइन?
घुम्न जाने।
पशुपति घुम्न जाने भनेको ठ्याक्कै आज सोमबारको दिन परेछ। सोमबार चाहिँ भाग्यमानी हामी यस्तो हुन्छ, सोमबार चाहिँ शिवजीको प्रिय बार हुन्छ क्या, प्रिय बारमा सोमबार मानिन्छ होइन।
भाग्यमानीहरू त्यस्तो
साउन अब तिथिले बा साउन पुग्यो कि, तर यत्रो मानिसहरू आइराख्नु भएको छ होइन।
अब साउन छैन
त्यसले गर्दा बा साउने सोमबार तिथिले भेट्छ क्या कहिलेकाहीँ होइन, त्यो पनि हुनसक्छ।
होला, हुनसक्छ,
अब त्यो चाहिँ अलिक धार्मिक मान्छेहरूलाई थाहा हुन्छ, तर जे होस् आज असार साउन आउनै आँट्यो अब।
हामीलाई त थाहा छैन।
ल एकदम खुसी लाग्यो। ल अहिले हामी भित्र पशुपति मन्दिरभित्र दर्शन गरेर हाम्रा भाइहरू दुम्लिङबाट आउनुभएका भाइ बहिनीहरू यसरी आउँदै हुनुहुन्छ, अस्मिका, भरत, बादल। ल ल दर्शन गरियो है। ल एकदमै ल भरतको लागि चाहिँ स्पेसल होइन, फर्स्ट टाइम भएको हुनाले एकदमै गजब छ, गजब। ल ओम नमः शिवाय। ल हामीले अब दर्शन गरिसक्यौँ, फोटोहरू पनि भिडियोहरू पनि लिइसक्यौँ। भाइ बहिनीहरू एकदम रमाइराख्नु भएको छ। म पनि एकदमै खुसी छु भाइ बहिनीहरूलाई यहाँ घुमाउन ल्याउन पाउँदाखेरि। दुम्लिङको माया यसरी चिनो भनौँ, भाइ बहिनीहरू माया, भाइ बहिनीहरू सँगसँगै हामी सँगै रहेको छ है त दुम्लिङवासीहरूको माया यसरी।
लाइभ होइन।
ल यहाँ गीत पनि गुन्जिरहेछ भजनको, जय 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 पशुपतिनाथ भनेर। हामी अब दर्शन गऱ्यौँ, फर्किँदैछौँ।
मजाको छ है। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
सभी श्रद्धालु भक्तजनों और दर्शनार्थियों।
ओहो ल भाग्यमानी भाग्यमानी, ल भेट्यो है भेट्यो। दुम्लिङै भेट्यो त आज सबै।
दुम्लिङ ग्याङ, दुम्लिङ
दुम्लिङ ग्याङ है, जेन्जीहरू दुम्लिङै भए जस्तो फिल भइरहेछ हामीलाई त।
है। लु जाउँ अब।
ल गजब। अब के हामी सन्चै भित्र छिरेर घुमेर आइसक्यौ।
लास्ट गर्मी भयो के मामा चाहिँ
तिमी यहाँ घुमेको थियौ थिएन पशुपति?
अस्ति
ए ल ठिक छ, त्यसो भने ठिकै भएछ। ल अब जाउँ उता सिनामङ्गलतिर जाउँ। ल ल केटाहरू भेट भएपछि क्या खुसी छ है, खुसी छ। ल ल ल हिँड हिँड। ओके ल अरे
केटाको गेटअप चेन्ज, लुक चेन्ज होइन, पुरै सहरिया भइसक्यो हाम्रो भान्जा।
गुड गुड। के छ तयारी कस्तो भइरहेछ?
प्रायः ठिकै हुँदैछ।
ठिक छ नि होइन? बसाइ कहाँ पो हो?
बसाइ कुपन्डोल।
कोपन्डोलमा। ए ल छेमाकोमा, छेमाको सानो मम्मीकोमा।
सानो मम्मीकोमा।
ओके ल हामी छेमा भन्छौँ।
हामी छ्यामा भन्छौँ कि के गर्नु
ओके ल जे होस् बेस्ट अफ लक है, राम्रो गर्नु। जस्तो अहिले के गर्दैछौ, बिहान के गर्छौ?
बिहान 6:30 बजीदेखि स्टार्टिङ हुन्छ क्लास, अनि 11 बजीसम्म क्लास हुन्छ, अनि बेलुका नै हुन्छ कतिन्जेल, अनि टेस्टहरू पनि चलिरहन्छ।
ए ओके ल बेस्ट विसेस है त। ल जाउँ जाउँ। ल यसो क्लासहरू लिइरहेछ यो बी इन्ट्रान्सको तयारीको लागि हाम्रो अनु भान्जाले, अनुराज। ल यही हो ठ्याक्कै हाम्रो चाहिँ यो राईहरूको घर यही है।
यहाँ चाहिँ क्या काट्या
यो उयो जातो,
जहाँ त कटिङ डेन्जर गरे।
जातो यो ओखली भयो होइन।
अन्त
भित्र हाम्रो हेर न त्यस्तो हुन्छ। ऊ च्याक्ती यसरी च्याक्तीको बोतल होइन, यसरी मकै यसरी राख्छ होइन, मौरी भयो।
ए च्याक्ती
अनि यो चाहिँ चुला, तिन चुला भन्छ नि हाम्रो। अनि चुलामाथि यसरी हरू हुन्छ, देउताहरू थान हुन्छ यहाँनिर।
त्यो चाहिँ माटो भएन त, त्यो माथिको पानी
यो माटोकै बनाएको हुन्छ यो। ओहो रेडियो पनि रहेछ त यार, पुरानो बजिरहेछ।
बजेकै।
मरको मामा यो।
मौरीको घर। हाम्रो यस्तै ठ्याक्कै पाहाडमा हाम्रो राईहरूको लिम्बूहरूको अलिक फरक हो, तर यस्तै यस्तै हुन्छ हौ किराँतीहरूको विशेष। ल यहाँ हाम्रो दुम्लिङका भाइ बहिनीहरूलाई हामी देखाउँदैछौँ हाम्रो विशेष स्पेसली राईहरूको चाहिँ यो कल्चरल घर, यो मौलिक घर रहेछ, कति राम्रो।
यस्तै बनिहाल्छ नि त्यहाँतिर गाउँको घर,
हो गाउँ ठ्याक्कै हाम्रो यही हो परम्परागत हाम्रो कल्चरल सांस्कृतिक घर।
सुतली खाना सब छ।
रेडियोहरू पुरानो होइन। हाई
नमस्ते।
नमस्ते सेवा, मैले सेवा भने
नमस्ते सेवा,
ए अरे वा। अनि अर्को कुन भाषा आफूहरूको के भन्छ? प्रणाम।
प्रणाम।
ढोक दिया
ढोकदिया।
हामी अहिले ललितपुरको ताल्चेखेल भन्ने ठाउँको मा चाहिँ एउटा होटल रहेछ होइन। यहाँ चाहिँ मान्द्रो भन्ने होटल, ठ्याक्कै यो चाहिँ एउटा राई कल्चर संस्कार झल्किने खालको घर बनाउनु भएको रहेछ।
मान्द्रो।
थुम्सी हो, मादल, पुरानो रेडियो छ होइन, चिन्डोहरू छ, कि थुप्रो लालटिन, पुरानो लालटिन रहेछ, त्यो दही मही राख्ने ठेक्की रहेछ, थुप्रो चिजहरू छ। यो चाहिँ हाम्रो चुला होइन,
मै बनाउने
तिन चुला भन्छ यसलाई,
होइन तिन चुला र विशेष गरेर चाहिँ हाम्रो रक्सी होइन, आराखा भन्छौँ हामी चाहिँ होइन, रक्सी पार्ने भान रहेछ यहाँ होइन। यसरी चाहिँ सबै हाम्रो राई जातिको संस्कार संस्कृति झल्किने एउटा भान्सा ठेकी, मही बनाउने ठेक्की छ होइन।
ठेक्की, दही मही।
यस्तो छ है हाम्रो।
ल कस्तो लाग्यो भाइ बहिनीहरूलाई?
ल कस्तो लाग्यो?
एकदमै रमाइलो लाग्यो,
एकदम छ नि,
सुदूर पश्चिमदेखि होइन पूर्वको यो देख्दाखेरि
राम्रो।
मनै लोभ्याउने छ नि त।
ल आमा है।
मनै लोभ्याउने छ है।
एकदम कास्ट ट्रेडिसन पनि एकदम रहेछ।
डोको फरक पाइयो तपाईँहरूकोमा, डोको र यहाँको डोको हेर्नु त है, तपाईँहरूको डोको थेप्चो हुन्छ होइन,
डोको धेरै फरक छ नि यहाँको।
मोटो थेप्चो हुन्छ, यो चाहिँ लामो छ, मसिनो हल्का।
मोटो थेप्चो हुन्छ हो, त्यस्तो छ है।
ल ल अहिले हामी चाहिँ यहाँ ताछी खेलाएको छौँ यता नानाहरूको इन्भाइटेसनमा होइन। यसरी यता हाम्रो तिनजना दुमलिङका हिरोहरू पनि छन्, यता हाम्रो गीता नाना, यता सविताजी, अनि यता हाम्रो पिके नाना, पिके नाना भन्छौँ हामी, खासमा पदमकला हो होइन।
मलाई पिएके नै भन्छ सबैले, त्यही मनपर्छ म त।
हजुर। यता हाम्रो अब भेनाजु भन्नु कि दाजु?
भेनाजु भन्नु, भेनाजु, भेनाजु भन्नु, मलाई कस्तो मनपर्छ।
भेनाजु है। ल
भाइहरू हुँदैन, भयो नि त।
ल ल जे भने पनि हुन्छ, बाजे भनेको राम्रो मलाई त।
है भेनाजु भन्दा चाहिँ यता दिदी खुसी अरे क्या।
रमाइलो है
भेनाजु भन्नु है,
मेरो नाम चाहिँ नि
हजुर।
भेनाजु भन्नु।
क्याप्टेन जगतराम राई है, मेरो नागरिकतामै छ।
ओहो ल क्याप्टेन। हजुर
मैले भोजपुरमा वेलफेयर अफिसर गर्दा गृह मन्त्रालयमा रिक्वेस्ट गरेर मेरो लालबुक जस्तो क्याप्टेन जगतराम राई लेखेको छ।
हजुर हजुर। ए
त्यस्तो
तर 77 जिल्लामा मेरो मात्रै छ, अरूले बनाउनु सकेको छैन।
क्याप्टेन नागरिकतामै क्याप्टेन।
नागरिकतामै हरेक डकुमेन्टमा मेरो बुढीको नागरिकता, छोराछोरी, धनी पूर्जा सबमा क्याप्टेन छ।
ए यो त एउटै ऐतिहासिक भयो त त्यो डकुमेन्ट त।
अनि पोहोर परार नागरिकता फेरि अङ्ग्रेजीमा चेन्ज गर्नु पर्यो र खोटाङमा दिक्तेलमा नागरिकता चेन्ज गर्नु गएको त सिडिओले कसरी भयो पो भन्छ मलाई। अनि गृह मन्त्रालयमा गएर यसरी बनाएको, हाम्रो लालबुकमा क्याप्टेन छ पल्टनमा, त्यस कारणले त्यही अनुसार बनाएको भनेर ए केटा खोज खोज पो भन्छ।
चोरेर भन्नु नमिल्ने। बहिनीले पनि फुटाइदिएको
त्यस्तै हो।
ढटा खोज्न लगाए क्या हो?
अनि मेरो चाहिँ डकुमेन्टमा सबै छोराछोरी बुढी सबैको
धेर त चिसो छैन यो मात्रै चिसो रहेछ।
क्याप्टेन जगतराम नै छ।
ए ल
तर हिजो अस्ति यहाँ तपाईँहरूले टुम्लिङमा उद्घाटन गर्दा यहाँ पनि हामीले केक काटेको थियौँ, तर सचिवले भन्नु नजानेर क्याप्टेन जगतराम भन्नु नजानेर क्याप्टेन कीर्तिमान भनी पठायो।
हजुर। ला त ए उतातिर पुल उद्घाटन हुँदा यहाँ तपाईँले के काटिदिनु भयो?
केक काट्यौँ नि, यहाँ छ यही।
ओहो ल दुम्लिङकै त्यो खुसीमा। अरे हो हजुर।
टुम्लिङकै खुसीमा यहाँ
ल कस्तो इन्ट्रेस्टिङ कुरो है, दुम्लिङमा रिबन काट्दा।
ऋतु खतमले अनि नाम छैन र ऋतुको
ललितपुरले
हजुर
उहाँ काट्नु पऱ्यो नि त, अनि
गरिदिएको
हजुर। ए ए
त्यही भएर यहाँ ललितपुरले चाहिँ गरेर संसदीय पार्टीको सबभन्दा फर्स्टमा ऊ सदस्य कार्ड दिएको छ कि ऋतुले।
ए हजुर
अनि ऋतुसँग त हाम्रो त फेरि साइनो लाग्छ नि त।
हजुर।
अनि फर्स्टमा उहाँहरूको एकदमै
कि
ए हे ल कार्यक्रमै गरेर यसरी चाहिँ
कार्यक्रमै गरेको।
ए केक काट्नु भएछ। ल thank you भेनाज्यू तपाईँहरूलाई। ए केक, ओहो ल भाइहरू यसरी केकै काट्नु भएको थिएछ नि त यार यहाँनिर।
यहाँ त ठुलो गरेको छ त।
धन्यवाद दिँदै हुनुहुन्छ भेना उता हो।
ल ल thank you.
लु
ल ओके
तर मेरो अर्गनाइजेसन होइन, ललितपुरको उसको अध्यक्षले गरेको।
जिल्लाको। हजुर हजुर ओके। ल जय दार्चुला जय।
जय दार्चुला, ल जय जय माटो, जय माटो।
हजुर हामी चाहिँ फेरि सबैजना यसरी दुम्लिङ, काठमाडौँ, ललितपुर, धरानीहरूको टिम जाँदैछौँ सिंह फ्यामिली रेस्टुरेन्टमा हाम्रो।
कहिले काहीँ
यस यो चाहिँ दार्चुलाको पुलले भेटाइदिएको होइन त हामीलाई नाना?
एकदम एकदम तर आफूहरूलाई चाहिँ दार्चुलाले मात्रै होइन, पहिलेदेखि नै मैले चाहिँ फलो गरेको बहिनी
ए हजुर,
ए हजुर नाना, thank you नाना। आज हामी चाहिँ अब भरत भाइलाई त्यहाँ हाम्रो ऋतुवर्धन मामालाई छोड्नको लागि जाँदैछौँ, भेटाइदिनु पर्ने। यहाँ छ हाम्रो भरत भाइ, ऊ चाहिँ अब ब्रिटिस आर्मी अथवा सिङ्गापुर आर्मीको लागि ट्रेनिङ गर्दैछ है त।
मैले चाहिँ फोन गरेर आउनु
तर थाहा छ नि बहिनीलाई पनि हुन त, त्यही पनि अब काठमाडौँ आएको नयाँ नयाँ यसो सबै गर्नु पऱ्यो नि है। ल है त, By by.
ल हुन्छ नाना, हस् thank you.
ल पछि भेट्ने गरौँला।
दाजु।
ल लु झिकै झिकै माया।
ल ल काठमाडौँ बसाइ कस्तो भइरहेछ अनुराज?
ठिकै छ अब पहिले पहिले भएर हो कि फर्स्ट दिन चाहिँ लास्ट गाह्रो भयो। अनि पछि पछि चाहिँ अब बुझ्दै गएँ, यहाँको ठाउँ नि त्यस्तै राम्रो लाग्यो। अनि फर्स्ट दिनमा होस्टेल गएको थिएँ, होस्टेलमा चाहिँ अर्को नराम्रो लाग्यो क्या। पछि चाहिँ अब यहाँ साथीहरू पनि रहेछन् क्या यहाँ इन्स्टिट्युटमा पढ्ने। अनि फर्स्ट दिन चाहिँ अब टिचरहरू पनि नचिने जस्तो, अनि ल्याङ्ग्वेज पनि अब त्यतिको नआउने रहेछ नि हामीलाई, गाह्रो भयो फर्स्ट दिन। पछि पछि चाहिँ अब सबै सिकिहालेँ, अब अहिले चाहिँ राम्रो छ।
ए अहिले भनेपछि बिहान कता गइन्छ, के क्लास लिइन्छ अहिले?
बिहान इन्स्टिट्युटमा इन्ट्रान्स प्रिपरेसन क्लास हुन्छ, अनि बिहान 6:30देखि 11 बजीसम्म हुन्छ।
ए ओके, त्यस पछाडि रुममा आयो पढ्यो।
अनि कति दिन चाहिँ त्यो टेस्टहरू पनि हुन्छ, अनि टेस्ट दिनलाई अर्को अर्को कलेजमा जानुपर्छ, कलेजमा टेस्ट दिएर आउँछ।
हजुर। ए टेस्टहरू भइरहन्छ?
टेस्टहरू भइरहन्छ बढी जस्तो यो सटरडेहरूमा हुन्छ, अनि फ्राइडेहरूमा, अनि विकली पनि हुन्छ त्यस्तो।
ओके, ल खुसी लाग्यो। ए ऊ हाम्रो हिरामणि सरसँग भेट भयो होइन, उहाँले निकै इन्ट्रेस्ट दिनुभएको थियो कि?
हजुर। मामासँग भेट भयो, अनि मामासँग उहाँ भक्तपुरै गएको म, अनि उहाँ सबै फ्यामिलीहरूसँग भेटघाट भयो।
ए
अनि उहाँले ल्यापटप दिनुभयो कि, अनि मामाले कति राम्रो भन्नुभयो कि, नाम चाहिँ नभन्नु है भन्छ, यो चाहिँ अब शर्तमा हो नि, तिमीले पनि पछि तिमीले भविष्य राम्रो भएपछि तिमीले पनि मलाई फिर्ता दिने हो, नयाँ नयाँ मोडलको है भन्छ भन्नुभयो कि।
ए
र
उहाँको शर्त के छ भने अहिले आवश्यक पर्दा ल्यापटप चलाउन दिने, उसले अब राम्रो काम गर्यो होइन, किन्ने पछाडि फिर्ता दिने फेरि होइन।
फिर्ता दिँदा भन्दा नि नयाँ भन्छ, मेरो लागि नयाँ के मोडलको किनिदिनु भन्नु कि गिफ्ट जस्तो,
ए अँ, अनि फेरि त्यो चाहिँ ल्यापटप उहाँले अर्कोलाई दिने अरे क्या चलाउन फेरि।
अर्कोलाई चलाउनु दिने कि त्यो पनि।
हो, एकदमै एकदमै राम्रो सपोर्ट गरिराख्नु भएको छ, ल खुसी लाग्यो होइन।
धेरै राम्रो लाग्यो नि मामासँग भेट भयो, अनि उहाँको सबै फ्यामिलीहरूसँग पनि भेट भयो, माइजू पनि हुनुहुँदो रहेछ, अनि एकजना भाउजू भेट्नुभयो, भाउजूसँग पनि भेट भयो।
ल हजुर। ए ल गुड, साह्रै राम्रो होइन। अहिले दार्चुला दुमलिङ भन्ने बित्तिकै सबैलाई माया लाग्छ क्या फेरि होइन। ल आजको हामी खाना खाइवरी अब अहिले सिंह फ्यामिलीमा आएको छौँ, जहाँ हिजो हाम्रो बादल भाइ अनि हाम्रो भरत भाइलाई यहाँनिर सम्मान पत्र होइन
खाना
हजुर
श्रमदाताको वितरण भएको थियो। र अहिले हामी चाहिँ बादल के अरे भरत भाइलाई यहाँ छोड्न आएको छौँ। यहाँ चाहिँ हाम्रो ऋतुवर्धन सर पनि आइपुग्नु भयो। ल ठ्याक्कै, ल है नमस्कार है हजुर।
नमस्कार।
ल हाम्रो एक्स सिङ्गापुरे आर्मी हुनुहुन्छ उहाँ, ठ्याक्कै सिंह फ्यामिलीमा। ल
अर्को कुरा पनि छ मामा, अनि मलाई जो जसले सहयोग गर्नुभयो नि उहाँलाई पनि मेरो हृदयदेखि सम्मान छ कि मामा।
हजुर
तपाईँ पनि जानुभएको होइन अस्ति
अनि सबैलाई thank you भन्न चाहन्छु,
हजुर
दार्चुला
अनि साथ सपोर्ट मेरो पनि हुन्छ भन्ने आश लाग्छु।
आरामै हुनुहुन्छ?
अझै सपोर्ट दिनु, खुसी लाग्यो मलाई।
तपाईँ त माथिल्लो चाहिँ घर हो नि
हजुर, ल हस्, thank you.
त्यो उदेखि।
भरतलाई हामीले अब यहाँनिर ल्याएको छौँ, सिंह फ्यामिली रेस्टुरेन्ट छ यो नक्कीपोर्टमा होइन। अनि उहाँलाई चाहिँ अब विशेष गरी हाम्रो यता ऋतुवर्धन सर हुनुहुन्छ, हाम्रो पहिले फिल्ड इन्चार्जै हुनुहुन्थ्यो नि तपाईँ झोलुङ्गे पुल दार्चुला दुम्लिङको।
नमस्कार। हो हजुर,
अनि अहिले सिंह फ्यामिली, यो सिंह फ्यामिलीको चाहिँ खास के हो यो नाम चाहिँ सिंह किन भयो?
यो चाहिँ हामी सबै सिङ्गापुरे लाहुरेले खोलेको हो कि, अनि देशको नाम राख्नु पाइँदैन, त्यसले गर्दा सिङ्गापुरको सिंह चाहिँ टुप्पा ल्याएर अरू चाहिँ हाम्रो फ्यामिली भनेर बनाएको हो,
ए ए ओके, खासमा भन्दाखेरि चाहिँ सिङ्गापुर फ्यामिली हो यो खासमा।
सिङ्गापुर फ्यामिली
ओके, सिङ्गापुरे भुपूहरू सबैले मिलेर खोल्नुभएको।
मिलेर खोलेको।
अनि भरतलाई अब खास के को लागि हजुरहरूले बोलाउनु भयो यता?
अब भरतजीलाई चाहिँ यसो एकचोटि लाहुरे ट्राई गराउँ भनेर बोलाएको। अब सबै उहाँको चेक जाँच गरे पछाडि अब युके हुन्छ कि सिङ्गापुर हुन्छ, हामी त्यसपछि डाइरेक्सन दिन्छौँ।
ए हजुर
अब यो उसलाई चाहिँ लगेर तल हाम्रो ट्रेनिङ सेन्टर छ हाम्रै साथीहरूको सिङ्गापुरैकै, अनि त्यही ट्रेनिङ सेन्टरमा लगेर त्यहीँ राख्ने, अनि त्यहीँ सिकाउने, अनि उसको आफ्नो कन्टिन्यू एजुकेसनको लागि पनि त्यहीँबाट पढ्दै जाँदा पनि हुन्छ।
हजुर, ए हजुर हजुर, ए
अब लाहुरे भइहाल्यो भने भइहाल्यो, होइन भने अब कन्टिन्यू पढ्छ,
हजुर, ए स्टडी पनि हुने यहाँ भएर भयो।
स्टडी भइहाल्छ।
ओके, ल कस्तो खुसीको कुरा सुनाउनु हो तपाईँले होइन।
हजुर,
भनेपछि यहाँनिर अब उसलाई खाना बस्न सबै ट्रेनिङ सबै म्यानेज गरिदिने।
सबै फ्री, खाना बस्न ट्रेनिङ सबै फ्री गराएर म्यानेज गराएर राखिदिने हो।
हजुर
अनि त्यसपछि अब एक दुई वर्षभित्रमा लाहुरे भयो भने भयो, होइन भएन भने अब आफ्नो कन्टिन्यू पढाइ सुरु गर्छ।
हजुर हजुर, ए त्यो ट्रेनिङ सेन्टरको नाम चाहिँ के छ?
गोर्खा के पो भन्छ हौ यार पुरै नाम त,
हजुर, ए ल ठिक छ। ओके, ल कस्तो खुसीको कुरा सुनाउनु भयो होइन।
यहाँ तल हात्ती वनमा पर्छ त्यो चाहिँ
हजुर, ओके, ल। अनि अब उद्घाटनमा त तपाईँहरू हुनुहुन्थेन होइन, यहाँ केक पनि काट्नु भएछ है यहाँनिर।
हो। केक काट्यौँ त हामी, केक काटेर यहाँ त राम्रो रमाइलो नै गरियो नि।
हजुर, त्यही असार 16 गतेकै दिन।
हजुर, ठ्याक्कै एक्ज्याक्ट त्यही दिनमा।
हजुर, त्यही त, उताको तिर्सनालाई यता केक काटेर मेट्नुभयो।
उताको तिर्सना अब यहाँ थुप्रै श्रमदाताहरू गएर आउनुभएको थियो होइन, उहाँ भिडियो सिडियो हेरियो।
हजुर
त्यसपछि ल है अब बेलुकाखेरि चाहिँ भेला भएर काट्ने भनेको सबै मान्छे आउनुभयो, काट्यो, केक काट्यो, रमाइलो भयो।
हजुर हजुर
जिल्ला कार्यालयमा गरेको थियौँ हामीले।
हजुर। अहिले दुम्लिङको सम्झना गर्दाखेरि के कुराहरूले तपाईँले एकदमै के कुराहरू खेल्छ तपाईँको मनमा?
अनि त्यहाँको जुन वातावरण होइन, अनि हामी सुरुमा जाँदाखेरि त जाडो, अनि त्यसपछि हिउँहरू देख्दाखेरि एकदम राम्रो रमणीय ठाउँ जस्तो लाग्छ।
हजुर हजुर, पक्कै पनि होइन, त्यहाँको मानिसहरूको मन।
मानिस त भन्नै परेन होइन, रहनसहन
ल उहाँ चाहिँ फेरि हामी पहिले होइन, हामी सर्वे गर्दा पनि सँगै गएका थियौँ।
हो सँगै गएको।
एकदम हस्, ल धेरै धेरै धन्यवाद तपाईँलाई। ल यहाँ हाम्रो
उहाँ कविताले भन्ने मजा
श्रमदान गरौँ सबै मिली देश बनाउन भन्ने गीतको गायक के अरे रचनाकार हुनुहुन्छ, हिजो सम्मान पनि गर्नुभएको थियो होइन मान्यज्यूले। एकदमै दुम्लिङको भाइहरूलाई बिदा गर्दै हुनुहुन्छ अब होइन।
दुम्लिङको भाइहरू एकदम जोसिलो भाइहरू, म एकदम फ्यान भएको छ कविता भनेर, यस्तो मन छुने खालको कविता भनेको छ होइन, मतलब यस्तो आँखाबाट आँसु चुहाएको छ कि यस्तो जेन्जी भाइहरूले होइन एउटा देशको मर्म बुझेको छ, एउटा श्रमको अनि हरकसमको मर्म बुझेको, भिजन बुझेको, मलाई साह्रै खुसी लागेको छ।
हजुर, कविता खतरा भने। हजुर,
धेरै धेरै धन्यवाद उहाँको।
तपाईँ आफै पनि स्रष्टा भएको हिसाबले झन् त्यो गीत कविता सुन्दा कस्तो भावुक हुनुभयो होला होइन?
भावुक हुन्छु नि, म पनि लेख्छु नि त, त्यस्ता केही कुराहरू लेख्छु, अनि त्यही भएर छुयो के, राम्रो छ।
हो, एकदम एकदम। हो, ल उहाँ लेख्ने हो, लेख्ने उहाँ।
म गाउने लेख।
ल अब भरत भाइलाई हामी यहीँ छोड्छौँ होइन, ऋतुवर्धन सरसँग कुरा भइसक्यो। हामी चाहिँ अब बाँकी रहेका दुम्लिङवासीहरू हामी लाग्छौँ अब। ल भरत भाइ, अब राम्रो ट्रेनिङ गर्ने। अब अघि हामीले ऋतु सरसँग कुरा गऱ्यौँ, एकदमै पढ्ने पढाउने जिम्मा पनि उहाँको रहेछ है त, उहाँले जिम्मा लिनुभएको रहेछ। दुम्लिङको नाम राख्ने, नाम नाक राख्ने। ल अनि हामी अनुराज, बादल, अस्निका, सविताजी चाहिँ अब हामी लाग्छौँ है। Don't worry, हामी आउँदाखेरि पछि आउँदा भेटघाट भइ नै रहन्छ होइन है। ल एकदमै अब किनभने पानी परिरहेछ कि हामी अघिदेखि अड्किरहेछौँ। अब हामी पठाउमा अथवा इनड्राइभमा हामी जान्छौँ। ल ल भरत है, ल ल के भन्ने अब जाँदा जाँदै? ल बेस्ट अफ लक। ल ल
राम्रो गर्ने।
लाउरे मरो लाउरे भरत भनेर लेख्न के अरे होइन भन्न पाऊँ। ल ओके। अघि हाम्रो क्याप्टेन भने जस्तै है। ल ओके। अब यहाँबाट चाहिँ हामी दुईजनासँग छुट्टिन्छौँ। हाम्रो भरत भाइ यहीँ रहन्छ होइन, अनि हाम्रो अनुराज पनि अब यतैबाट कुपन्डोल जाने होइन त। ओके ल, राम्रो तयारी गर्नु है त। ओके ल, अनि बाँकी हामी बादल, अस्निका, सविताजी र म चाहिँ हामी चाहिँ फेरि सिनामङ्गलतिर जान्छौँ।
जाने हामी चाहिँ
ल bye bye everyone, miss you Dumling.
Dumling सबैलाई है ल ल है।
Okay ल ल दुम्लिङवासीलाई केही छ? धेरै धेरै सम्झना है, झिक्कै झिक्कै माया, झिक्कै झिक्कै सम्झना सबैलाई।
झिके यसो गरिदिनु न, झिके झिके माया दुम्लिङलाई है, दुम्लिङलाई।
ल दुम्लिङलाई है त, दुम्लिङलाई।
त्यसै क्या केटा।
ल केटाहरू दुईजनाले छोड्यो अब उहाँहरू अब यहीँबाट बाई बाई।
बाई।
ल ए कोही त रुको छैन नि? ए ल नरुने, दुम्लिङबाट रुँदै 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 काठमाडौँ पनि रोयो भने त फेरि है।
उताबाट जस्तै रुवाउने।
ल हामी लाग्यौँ अब।
आयो।
हामी चाहिँ अहिले यो याङ्गो हो कि पठाउ हो?
पठाउ पठाउ पठाउमा छौँ हामी।
पठाउ। ओके, पठाउ चाहिँ पानी पर्दा चाहिँ सस्तो हुँदो रहेछ हो। इनड्राइभ गर्नु खोजेको आमामा कति महँगो थियो होइन। मसँग फेरि इनड्राइभको मात्रै थियो क्या त्यो एप्स, पहिलादेखि इनड्राइभ चलाएको।
पठाउै चढ्नु।
पठाउनै चढ्नुपर्छ है सस्तो चाहिँ।
अब पठाउने म होइन, डाउनलोड गर्न खोज्दैछु, डाउनलोड गर्छु म। पानी पर्दा काठमाडौँमा पठाउ सस्तो रहेछ है साथीहरू।
पठाउनु पर्ने।
सुरुवात त पठाउबाटै हो नि त, पहिले पठाउ नै चढेको हो।
पठाउबाटै हो।
ल अब हामी सिनामङ्गलतिर जाँदैछौँ। सी you soon है त, तपाईँहरूसँग नयाँ भिडियो फेरि पछि फेरि लिएर आउँला। Bye bye.